मान्छे यो कसको कान खायो? कान खाने खालको स्वर छ यो मोटरसाइकलको। यस्तो मिठो स्वर भएको मोटरसाइकल ल्याइरहेको छु, कान खायो भन्छ। कस्तो कान हो तेरो? यस्ता दुवा तिर्कीलाई मोटरसाइकलको महत्त्व के थाहा?
होइन, कसको माया लिएर आयो खटारो?
हेर नि त्यहाँ चिरिप्प पार्नु जस्तो यो खटारो हो। हँ, यस्तो राम्रो नयाँ मोटरसाइकल ल्याइरहेको छु, खटारो भन्छ बा। यो त बिचरा नुहाइधुवाइ गर्नु नपाएर धुलो मैलो लागेर पो यस्तो देखिया त। यसलाई एकपल्ट साबुन पानी लाएर मजाले धोएर सर्लक्क सुक्खा कपडाले पुस्न पाइयो भने त टिलिक्क टल्किहाल्छ नि।
थोत्रो मोटरसाइकल धुँदैमा नयाँ देखिन्छ नि।
किन देखिँदैन? तँ पनि त गाउँबाट आउँदा यस्तै धुलो र मैलो त थिइस् नि। यहाँ आएर दुई चारपल्ट लगाए हतार नुहाएपछि अनि यत्तिको हेर्नु हो नि भयो कि त हो नि, फुर्ती लाउँछे।
अहिले कहाँबाट ल्या नि यो?
बाटै बाटो गुडाएर ल्याएको नि। मोटरसाइकल कहाँबाट आउँछ भन्ने थाहा छैन तँलाई? के उडेर आउँछ मोटरसाइकल?
हेर न त्यहाँ न्यु खोज्या, किनेर ल्या कि मागेर ल्या भनेर सोध्या नि।
हेर नि त्यहाँ फेरि दुवा तिर्कीको दुवा तिर्की जस्तै कुरा। मागेर मोटरसाइकल पाइन्छ नि, खन खन पैसा गनेर ल्याएको कुरा गर्छे। तँ पनि कहिलेकाहीँ बस्ली नि यहाँ पछाडि ट्याक्क कम्मर समातेर।
परे होइन तिम्रा मोटरसाइकलमा बस्नलाई।
अनि यत्रो मोटरसाइकल किन्ने पैसा कहाँबाट पायो ए ज्वाइँसा?
जहाँबाट पायो नि पायो नि, तिमीलाई के मतलब? तिमीले दिनु पर्यो छैन क्यारे?
आफूसँग त भए पो त दिनु। आहा, एकचोटि चढाउनु छाड नि त।
ए के गर्छ नि, यो मान्छे चढ्ने मोटरसाइकल हो, मान्छे चढ्ने। यो गोरु र राँगो चढ्ने मोटरसाइकल होइन। यत्रो ज्यान भएको मान्छे यो मोटरसाइकलमा थच्याक्क बस्दा यसको करङ कर्याक्क भाँच्यो भने के हुन्छ? उता जाऊ उता। यो मोटरसाइकल म बाहेक यो घरमा अरूले छुने होइन। यहाँ हेर्नु पर्यो भने टाढै बसेर हेर्ने, आहा क्या राम्रो रहेछ वाह चाहिँ भन्न दिन्छु, अरू केही गर्न दिन्न म। त्यो पनि धेरै बेर ट्वाँ परेर शिरदेखि पाउसम्म हेरिरहने होइन नि मोटरसाइकलको, आँखा लाग्छ। हुन त अब आँखा लाग्ला भनेर पहिले नै आइडिया लगाएर यी कागजतिर खुर्सानी झुन्ड्याएर ल्याइसकेको छु।
होइन, तिमीले मोटरसाइकल किने भने होइन, खोइ त?
ए बाबा हो, मोटरसाइकल खोइ त पो भन्छ। मोटरसाइकल ऊ त्यो घरको कौसीमा छ ऊ, उहाँ देखिस्? तेरीमा डाका, यहाँ यत्रो मोटरसाइकल देखिन?
आमो नि हो त रहेछ त भाइ, यी बा त मोटरसाइकल माथि पो बसिरहेछन् त। अनि ए बा, मोटर पनि साइकल पनि दुइटै यही हो त?
अनि नभएर के त? ए यहाँदेखि यता अगाडि मोटर, यहाँदेखि पछाडि साइकल, यही हो। अब दसैँभरि छुट्टीमा घर बसिहालिस्, अब दसैँ पनि सिद्धिहाल्यो, ड्युटी सुरु गर्नु परेन तैँले? सधैँ बसेर खान पाइन्छ। ल यो कागज लि, ठ्याक्क त्यहाँ अस्ति नै कागज हो यो, हजुरबा सिकिस्तै हुनुहुन्छ भनेर कन्याउँदै है। ल।
होइन, के भन्छ नि ए बा, हजुरमा ठिक भएर गइसके, कति दिन यसरी माग्दै हिँड्नु? मैले देशभरि माग्दै हिँडे पैसाले तिमीले मोटरसाइकल किनिहाल्यौ के अरे?
नकर न नकर, तँलाई र मलाई बाहेक यो कुरा अरूलाई थाहा छैन के? यहाँ टोल छिमेकले सुन्लान्। अब मोटरसाइकल किनिसकेपछि चलाउनु पनि परेन, चलाउनलाई पेट्रोल चाहिएन, पेट्रोल खर्च छ तेरो बाउसँग? खुरुक्क यो लिएर जान, मागेर ले, अनि मलाई पैसा दे, म पेट्रोल हालेर मजाले चढ्छु।
यसरी पैसा माग्दै हिँड्दा मान्छेले थाहा पायो भने मार्दैनन्?
मान्छेले थाहा पाए पो मार्छ। यी अहिले मैले यो मोटरसाइकल कसरी किनेँ भन्ने कुरा कसलाई थाहा छ र? घरकै मान्छेलाई त थाहा छैन, तँलाई र मलाई बाहेक। तँलाई कसले बोल्नु भनेको छ पैसा माग्दाखेरि? तेरो काम भनेको खालि टाउको कन्याउने र खुट्टा समाउने भने होइन। बोल्दै नबोल्नु, नबोली नबोली पैसा माग्ने। धेरै पनि चाहिँदैन, दिनको 2 लिटरलाई पुर्याएन।
ए तेरिका, यी बाले त लट्टै पोलियो त भाइ। हजुरमा ठिक भएर गाउँ गइसके, अझै पैसा माग भन्छन्।
हेर नि त्यहाँ घरभरि दुवार तिर्की छन्, मरेको कुरा बुझ्दैनन्। अब नमागेर के गर्ने? हँ, नकिन्नु मोटरसाइकल किनिहाल्यो, चढ्न पनि परिहाल्यो बाबु, के गर्छस् त? यसो गर, तँ यो कागज लिएर दिनभरि सबै बाटो बाटो डुलेर मान्छेसँग पैसा मागेर ले, यो देखाएर होइन साँझ पख ल्याएर मलाई सबै पैसा बुझा। बरु तँलाई पैसा बुझाइसकेपछि साँझमा यसो घाम डुबेपछि एक राउन्ड चिसोमा यो मोटरसाइकलको पछाडि राखेर घुमाइदिउँला। छोरा भने त तँ पो त, त्यो मुन्द्रे टाँगालाई मैले अहिलेसम्म यो छुन त दिएको छैन है। है बाबु है, ल एकदम जोडले टाउको कन्याएर पैसा।
ल ल।
भोगे ए मरो, बाउले जे जे भन्यो त्यति मान्छ। यस्तो कागज लिएर गएर तँलाई कसैले पैसा दिन्छ? हेर अक्षर हेर त्यस्तै, यो देखाइस् भने त तँलाई पैसा होइन भकुरेर पठाउँछ। बरु हेर, योभन्दा राम्रो बेहोरा, योभन्दा राम्रो अक्षर यहाँ लेखिदिएको छु। यो तैँले देखाइस् भनेदेखि पैसा नदिउ नदिउ लाग्ने मान्छेलाई पनि दिउँ दिउँ लाग्छ। तैँले भो बाबा भन्यो भने अरू मान्छेलाई ला बाबा भनेर दिन्छ। ल ल, यो लगेर पैसा माग, परेको म बेहोर्नु।
यो कागज लगेर देखाएपछि चाहिँ पैसा दिन्छन् त? के लेखा छ नि भाइ यसमा?
चाहिने जति सबै लेखिदिएको छु। त्यो पहिलेको यसमा जस्तो यो अन्टसन्ट लेखाएको छ, त्यो तैँले बाहिर लगेर कसैलाई देखाइस् भने तैँले तुरुन्त पैसा पाइस्।
यसमा चाहिँ को बिरामी भनेर लेखेको छ त? हजुरबा नै हो।
हे तेरी, पहिले लगेर देखान, पढ्ने मान्छेले थाहा पाइहाल्छन् को बिरामी रहेछ भनेर।
अनि बाले त त्यही पुरानै कागज देखा भन्थ्यो नि त, गाली पो गर्ने हुन् कि?
अरे त्यही बाउको बुद्धिको पछि लाएर तेरो बुद्धि नै यस्तो भएको मरा। तैँ भन् त, तेरो बा ठुलो कि तेरो ठुलो बा ठुलो? तेरो ठुलो बाले तँलाई नराम्रो हुने काम गर्छ? जा, यो कागज लगेर देखा, परेको म बिहोरौँला। ल जा।
लौ लौ, कोहीले के भन्छन् कोहीले के भन्छन्।
हाल्यो, अब असिनीले मोटरसाइकलमा पेट्रोल हाल्यो।
ओहो, काँच मन्त्रीज्यू, काँचको गिलासमा चिया लिएर कता?
काँच मन्त्री रे, के हो यो काँच मन्त्री भने?
काँच मन्त्री भनेको काम चलाउ मन्त्री भने नि छोटकरीमा।
मन्त्रीज्यू मात्र भन्न सकिँदैन, अगाडि काम चलाउ किन लाउनु पर्यो? दुनियाँले बिर्सिसकेका कुरा तिमीले चाहिँ सम्झिरहनु पर्ने, यहाँ हामीले नै बिर्सिसक्यौँ।
तपाईँहरूले त बिर्सिहाल्नुहुन्छ नि, त्यत्रो संविधान बनाउने कुरा त बिर्सिसक्नुभयो।
होइन, अरू कुरा गर्न सक्दैनौ, खालि यही कुरा गर्नुपर्छ। हाम्रो प्रयास त जारी नै छ नि।
अनि अहिले चाहिँ कहाँ जान लाग्नुभयो नि? अहिले पनि सहमति खोज्न जान्ला?
जलपान समारोहमा जान लाग्यो नि।
जलपान होइन, जलपान समारोह त सुनेको थिएँ। यो जलपान समारोह भने चाहिँ कस्तो खालको समारोह हो यो?
अब झलनाथजीले आयोजना गरेको जलपान समारोह भएपछि जलपान भएन त।
ए, कुरा त्यसो पो। ल ल, बधाई छ। कहिले कसको जलपान समारोह भन्यो, कहिले कसको जलपान समारोह भन्यो, गयो खायो, अघि आनन्द छ तपाईँहरूलाई। यसो पत्रकारहरू भेट्यो भने हामी सहमति खोज्दैछौँ, सहमतिको छेउछेउमा पुगिसक्यौँ, सहमति हुन लाग्यो पनि भन्यो। जे होस्, तपाईँहरूले रेडियो र टिभी च्यानलहरूलाई चाहिँ समाचार चाहिँ बनाइदिनु भएको छ है।
अब तिम्रो कुरा सिद्धियो होइन त, म गएँ, यहाँ मेरो चिया सेलाउन लागिसक्यो।
अनि जलपान समारोहमा त उतै जलपान गर्न पाइन्थ्यो होला त, किन यतैबाट बोकेर जान लाग्नु भएको त?
त्यहाँ त भाग पुए पो खानु नि। अब भन्नलाई त चियापान जलपान भन्छन्, चियाको त अनुहार पनि देख्न पाइँदैन। लाइनमा बस्यो, ठ्याक्क ठाउँमा आइपुग्ने बेला चिया सिद्धिसकेको हुन्छ। पोहोर पनि लाइनमा बसेर भोकै फर्किनु पर्यो। त्यही भएर यसपालि चाहिँ घरबाटै आफूले चिया र समोसा बोकेर जान लाए। आफूले बोकेर गएपछि ठ्याक्क कम्पाउन्डभित्र छिर्यो, त्यहाँ बेला होस् कि नहोस् पकापक खान थाले। उनीहरूले खान पाए पाउन् नपाएन।
वाह आमामामा, के हो यो यार? मैले त सुन्या मात्रै थिएँ, साँच्चीकै हो रहेछ त। झक्कीको मोटरसाइकलमा लिएर आएर त पुरा ओर्जी जस्तो छ नि त। ओडा खोइ एकचोटि साँचो दिनुहोस् त, यस्तो टेस्ट दिएर हो।
लु भयो हजुर, यो दुवा तिर्की चढ्ने मोटरसाइकल होइन, यो मिसी बासा चढ्ने मोटरसाइकल हो। दुःख नगरौँ।
देऊ न देऊ, एकताल यसो कस्तो रहेछ यसो हेर्छु नि त, यसको कन्डिसन यसो बुझिदिन्छु नि त म। खुर्को देऊ
तँलाई किन दिने? त्यहाँ औडा लगाएर नबस पर्छ, त्यहाँ फोहोर लाग्ला। धोएर कपडा लाउनु जाने छैन, कपडाको फोहोर जम्मै मोटरसाइकल लाग्ला। यता बस, यहाँ पेट्रोल छैन मोटरसाइकलमा, तँलाई कहाँबाट दिने?
देऊ न देऊ। हेर नि त्यहाँ फेरि पेट्रोल छैन भनेर निउ पारेका। ल भइहाल्यो, 1 लिटर तेल म आफै हाल्नु भयो अब त।
जब 1 लिटर तेल हाल्दैमा अर्काको यत्रो पैसा परे मोटरसाइकल चढ्न पाइन्छ? हँ, तेलै हालेर चढ्न पाइने भए मलाई हेलिकप्टर चढ्न मन लागेको छ। म तेल हाल्छु, मिलाइदिन सक्छस् एउटा हेलिकप्टर?
ए यी ड्याड पनि क्या जिस्किन्छन् भने रडिज नगर न, खुरुक्क देऊ न एकताल यस्तो हल्का घर्र पारेर लिन्छु क्या, यसो मान्छेहरूले पनि देख्छ नि क्या दामी रहेछ, प्लिज देऊ क्या।
पूजासुजा समेत गर्नु भ्या छैन, तँलाई मोटरसाइकल चढ्न दिउँला। त्यहाँ नछो त्यहाँ।
देऊ न हो ज्वाइँ देऊ। छोरोले रहर गरिहाल्यो, एक राउन्ड यसो घुमाएर आउँछन् क्या।
अर्को दुवा ताते फेरि त्यहाँ मोटरसाइकल छुने होइन त्यहाँ। होइन, यो सिक्वेन्सै लाग्न नसक्ने दुवा किन गरेर आयो? तिम्रो पैसा परेको छ यो मोटरसाइकल? हँ, पैसै नपर्ने मान्छे किन गर?
लु भयो भयो, भाग दिनु पर्दैन, तिम्रो नि यसमा पैसा परेको छैन।
सारा जनताको पैसा परेको छ। साँच्ची नै भन्ने हो भने यो मोटरसाइकललाई त सार्वजनिक गराउनु पर्छ। कुरा बुझ्यो? पोल खोल्थ्यौँ अहिले म।
तिमी धेरै जाने नहो त, त्यहाँ हल्ला गर्ने होइन है जेठान, मैले भन्दैछु।
ए तेरि के गल्फती गरिरह्यो भने हो ड्या, दिने कि नदिने भने देऊ न एकताल यसो टेस्ट गरिदिन्छु नि त म, कस्तो रहेछ कन्डिसन।
मुख हान्नु जस्तो ल,
हो ऐन दिए भइहाल्थ्यो।
तर यहीँ नजिकै घुमाएर लिएर आउने, फेरि म घडी हेरिरहेको छु, 5 मिनटभित्रमा यहाँ फर्किया हुनुपर्छ।
ल
तेल पनि छैन, पूजा गर्न नि भ्या छैन, छिटो आइज यहाँ।
ल ल ल
ल हेलमेट ल, बिस्तारै चलाउने,
त्यहाँ मर्र पारेर मोटरसाइकल बिग्रिने गरेर कुदाउने होइन त्यहाँ।
कस्ता कस्ता मोटरसाइकल चलाइयो, एउटा बोको जत्रो मोटरसाइकल लिएर आएर फैलाउँछ।
चलाइ हिँड्ने यही बोको जस्तो।
बिस्तारै गर न, बिस्तारै
आवाज स्वर चाहिँ राम्रो छ है।
बिस्तारै बिस्तारै। ल
जिरे खुर्सानी।
के हो यो? के हो यो फेरि बिहान बिहानै? यो जो जससँग सम्बन्धित छ। मेरो हजुरबा बिरामी परेर अस्पताल भर्ना भएकोले उपचार खर्च उठाउँदै हिँड्न परेको हो। मैले यता पैसा उठाउँदा उठाउँदै गर्दा हजुरबा ठिक भएर घर गइसकेका छन्। त्यो उठाएको पैसाले मेरो बाले मोटरसाइकल किने। अब त्यो मोटरसाइकलमा पेट्रोल हाल्ने पैसा नभएकाले तपाईहरूले जति सक्नुहुन्छ 1-2 सय दिएर मोटरसाइकल चलाउन दिनु पर्यो। तपाईँको सानो सहयोगले अब मेरो बाले चाहिँ नयाँ जीवन पाउँछन् र मेरो मोटरसाइकलले नि गुड्न पाउँछ। सेवा नै धर्म हो, सेवा गर्नुस्, परेको म बेहोरौँला। पीडित मोटरसाइकल धनीको छोरा म, भोक लाग्यो प्रसाद। मलाई डाँका। यहाँ आफू त मोटरसाइकल नभएर लुरु लुरु हिँडिरहेको छु, तेरा बाउलाई मोटरसाइकल चलाउन पेट्रोल खर्च दिनुपर्ने। यसरी हजुरबा बिरामी भएको कागज तयार पारेर मोटरसाइकल पनि किनिसक्ने, उल्टै पेट्रोल खर्च पनि मागेर हिँड्ने। तँलाई सक्ला तेरो कागज ल। अब यो टोलमा आइस भने तँलाई।
होइन, पुरानो कागज लिएर नयाँ कागज दिएका त यो ठुला बाले कस्तो खालको पो ल्याएर दिएछन् भाइ।
कस्तो मरेर रहेछ, जसले कुट्यो त्यसलाई पो कुट्नुपर्छ, मलाई पो लगेछ मर। त्यो हातको लौरो फ्यालोस् र मैले जानेको छु मर।
ए राङ्गु, हुन्छ टाका होइन त्यो? हो त, त्यसरी हामीलाई ठगेर खुलेआम पो हिँडिरहेको छ। क्र्याप झ्याप बनाऊ जाउँ।
तँलाई टाका हाम्रो पैसाले मोटरसाइकल चढेर हिँड्ने होइन?
खै हाम्रो खसी?
ए खसी, खसी आउँदैछ हेर्नुहोस्, खसी मजाले आइरहेको छ। कता त्यो चाइनाको बाटातिर पहिरो गरेर ठ्याक्क अड्केछ। अहिले खासामा आएर त्यो भन्सार अड्किया छ अरे, अब तिहारसम्ममा आउँछ। त्यसो गर्नुहोस् न, अब दसैँ गइगयो, अब तपाईँहरू चाहिँ मजाले तिहारमा मासु खानुहोस्। अरूले सेलरोटी खान्छन्, तपाईँहरूले मासु खाँदा अलिकति नौलो पनि हुन्छ नि, मजाले तिहार मान्नु होला है।
आउँछ तिहारमा खुरुक्कन हाम्रो पैसाले।
फाइनेन्सर राखेको पैसा यति सजिलै बाटा बाटा पाइन्छ? कागजपत्र हेर्न पर्यो, फाइल हेर्न पर्यो, टिप्पणी हेर्न पर्यो, निपेच कति हो, ब्याज कति हो कटाउनु पर्यो, त्यति सजिलो छ पैसा पाउनलाई।
के कै हिसाब किताब चाबीले? ल अब पैसा नदे त, पैसा नदी कसरी चढ्दो रहेछ मोटरसाइकल?
के गरे भने तपाईँले कहाँ चाबी राखे? यो मेरो मोटरसाइकल होइन क्या, भर्खर ज्यानले किनेर लिएर आएकोमा पूजा गर्नुपर्ने छ कस्तो।
होइन, यो थाली लिएर कति बेरसम्म उभिराख्ने भने हातै गलिसक्यो। खै त मोटरसाइकल कसको मागेर ल्यायो होला, लैसक्यो नि अघि।
हेर नि त्यहाँ प्वाक्क मुख हान्नु जस्तो के का मागेर ल्याउनु नि, क्यास हालेर किनेर लिएर आएको भन्दैछु, मागेर ल्याएको मागेर ल्याएको। लोग्नेले किनेर ल्याएको मोटरसाइकल पनि अझै विश्वास नलाग्ने यसलाई। कराइरहन्छ। मागेर मोटरसाइकल पाइन्छ? मोटरसाइकल मागेर पाइने भए यतिखेर यो उमेरमा आएर चढ्नु पर्थ्यो, उहिले मागेर चढिन्थ्यो नि। त्यो डाका पनि कहाँ गयो? यहीँ घुमाएर ल्याउँछु भनेर हिँडे मान्छे अहिलेसम्म बेपत्ता छ बा। मलाई त अघि नै दिनु मन लागेको थिएन, आफ्नो चिउरामा अर्काको खटन भने जस्तो। यिनले हो नि देऊ नि त देऊ, छोरो हो एकछिन घुमाएर ल्याउँछ भनेर कराएर जाऊ अब लिएर आऊ। यस्तो दुवा तिर्कीसँग त के कुरा गर्नु?
के कराइरहने? ए कहिले खाइदिन्छ तिम्रो मोटरसाइकल? आफ्नो छोरोले यसरी बाउको मोटरसाइकल घुमाइरह होला नि त्यतिर।
मेरो विचारले अहिले चाहिँ धोइरहेको छन् कि?
अब जहिलेसम्म यो हाम्रो पैसाको साउब्याग दिँदैन तहिलेसम्म तैँले यो मोटरसाइकल पाउँदैन।
ए मेरो मोटरसाइकल होइन भने यो ड्याडको। तेरी साला, म घरमा पूजा गर्ने भनेर पुरा तयारी गरिरहेको छु, मोटरसाइकल लैहालेँ नि। अब के गर्नु? के साला के बेला लिएर हिँड्छु? 5 मिनटलाई भनेको थिएँ, अब कति मिनटलाई लाने हो? उनकै फोन आयो जस्तो छ। अब के भन्नु होला त? हो त। अरे शिव, हेलो,
त कहाँ हो भने छिटो आइज यहाँ, मोटरसाइकल पूजा गर्न अबेला भइसक्यो।
हुन्छ हुन्छ, अब पूजा हुन्छ, अब राम्रैसँग पूजा हुने हो, बरु रेडी भएर बसे तिमी त्यहाँ।
अनि किन ढिला गरे त तैँले? के मोटरसाइकल उतै धोएर ल्याउनु लाग्यो हो चिरिपो पारेर?
ए हो हो, धुन्ला धुन्ला धुँदा धुँदै अहिले चाहिँ धोएर सिद्धियो। मैले धुन लगाएको थिएँ, अर्कैले मजाले धोइवरी टल्काएर लैसक्यो। तिमी ढुक्क भएर बस, परेको ठुलो बाले बिहे गर्नुहुन्छ।
ल छिटो आइज। आखिर धुँदै रहेछ नि।
कसलाई मैले भने?